ए लु लु, यही चिज चाहिँ खोजेको। ए बेहुला बेहुलीले आएर बनाएर खुवाउने उयोहरू नि त खासमा त होइन, यो कजेरी भन्ने कुरो त।
यो त हाम्रो खास त कस्तो पहिलो पो हराइछु है, यहाँ त अरे के त अरे।
दामी खाँदैछ, दामी भयो।
दामी है, त्यतिकै राख्नु ल उयो गरेर।
बफै रहेछ नि, पपैया त बफै पो।
यो चाहिँ कलियाको भाग है, आधा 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 पाटा दुईजना कलियाले है। ल ठिक छ, यो चाहिँ बाँकी, यो अस्ति रुन्चे फिला होला।
यो कलिया बुझाउने काम चाहिँ अब खास त घरको गाजीघर, घरको गाजीघर बाबु आमा बाबुहरू बाजे।
अब हाम्रो चाहिँ आज बिहा खतम, सक्यो।
राम्रै भयो,
एकदमै दामी।
So hello hi friends, welcome once again my another vlog. र हजुरहरू बिच आज मेरो कजेरी डे हो र घरमा कजेरीको लागि सबै चिज भइरहेको छ र त्यो ल्याउनु गइरहेको छु है हजुरहरू बिच। र आज अलिकति हाम्रो काम के थियो भने अलिकति छुटेको थियो। कलिया पक्रेपछि आज कलियालाई काम सबै सकेको उयसमा खण्डमा उनीहरूलाई हामीले भेटहरू पनि दिनुपर्ने थियो र त्यो भेटहरू ल्याउनु जाँदाखेरि आज सोनादा जाँदाखेरि अलिकति घरबाट निक्लिँदाखेरि टाइम लागिहाल्यो। र प्लस सोनादामा गएर माथि गएर सरसामानहरू अलिअलि लिएर आउँदाखेरि अहिले लगभग 1हरू बज्दैछ। अब घर गएर फेरि अलिअलि यताउता कामहरू छ, त्योहरू गर्नुपर्ने छ। त्यहाँबाट फेरि अहिले भरै 4 बजीदेखिको छ उयसको कजेरीको टाइम टेबल, त्यहाँबाट सुरु हुन्छ कामहरू। फेरि त्यहाँबाट तपाईँले देख्नुहुन्छ ल आजको मेरो घरमा कजेरीको दिनहरू, कजेरीको सबै चिजहरू जे जे हुन्छ त्योहरू ल।
के हो?
कहाँको हौ?
कहाँ कहाँ जस्तो छ?
चिल चिल रहेछ, चिल बेसारा हौ, बेसारा। आकाश हेरेर मजाले हावामा
कस्तो मजा आउँछ होला यिनीहरूलाई
आकाश हिँड्छ नि मजाले।
है।
यहाँ अलिकति राम्रो पोइन्ट थियो कि माथिबाट आउँदाखेरि बाटो यहाँ अलिकति राम्रै पर्छ, राम्रो छ बाटो। यो साइडबाट गोराबारीबाट डाउन भएर जानुपर्छ, उताको बाटो हाम्रो बनिँदैछ, त्यहाँ मेटलहरू छापेर अलिक खराब छ अरे बाटो, त्यसले गर्दाखेरि चाहिँ हामी यो बाटो हिँड्दैछौँ अहिले। तर यहाँ एकछिन मजाको जग्गा रहेछ बस्ने हो, त्यही भएर एकछिन बाइक रोकेर होल्ड गरिरहेछु। फेरि लाग्ने। ल ठिक छ, तल भेटौँ ल घरमा। ल ल ओके ओके ओके, आइपुग्नु भयो मेरो नाना अनि भेना। ज्यू है, ज्यू लु लु नाना ज्यू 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 भेना ज्यू ज्यू। ल ल ल ल ल ओके फ्रेन्ड्स है, म पनि अहिले यता रुट भएर आएको थिएँ, लगभग भर्खर भर्खर घर आइपुगेको छु म। सामानहरू पनि यहीँ यत्तिकै छ, राम्रोसँग भित्र हुल्नु पनि पाएको छुइनँ हो। ठिक्कै नानाहरू पनि आइपुग्नु भएछ अहिले। जस्ट म आएर जुत्ता सुत्ता खोलेर अलिकति यताउता अलिअलि गर्दै मात्रै थिएँ, आइपुग्नु भएछ नानाहरू पनि। ल राम्रो लाग्यो, खुसी लाग्यो। यहाँ सबै मान्छेहरू यहाँ रेडी भइरहेछ आज कजेरीको लागि, सबैले आफ्नो तयारी गर्नुहुँदैछ हो। अनि तल चाहिँ दादाले सुँगुरको मासुहरू काटेर रेडी गर्नुहुँदैछ। अनि यहाँ अब लिएको चिकनहरू थियो जो छ त्यो पनि रेडी गर्नुपर्ने छ हामीले। यहाँ प्यान्डलहरू सबै सुक्दैछ हो। ल यहाँ फेरि यता रेडी गर्नुहुँदैछ हो दादाले।
मैले भत्काएँ।
दादाले रेडी गर्नुहुँदैछ, मामाले डेक्चीहरू पनि लिनुहुँदैछ हो। खै मासु ए यति चाहिँ उब्रेको रहेछ अझै हो। यता यो टाउकोहरू छ, यो कलियाको भाग अहिले रीति गर्नुपर्छ टाउकोसँग है। मजाले त्यो चिजहरू सबै हजुरहरूले देख्नु पाउनुहुन्छ। अनि बाँकी चाहिँ यहाँ मामाले रेडी गर्नुहुँदैछ। खै मासु काटेको मासु र कहाँ राख्यो? काटेको मासु ए यहाँ रहेछ नि त। यी काटेको मासु, मसलाहरू रेडी छ, यी पिनपान गरेर। यी हो, यो चाहिँ सुँगुरको दामी छ, फ्रेस भइरहेको छ अहिलेसम्म पनि।
सिद्ध क्या त
ल अस्ति मजाले बोइल गरेर राखेको थियो हो त्यो सुँगुरको मासुहरू, अहिलेसम्म पनि फ्रेसै छ। अब अहिले अलिक यहाँ ठन्डै छ हो, बोइल गरेको मासुहरू त्यति बिग्रिँदैन हो, राम्रोसँग फ्रेस रहेछ अहिलेसम्म पनि मासु। ल ठिक छ, ओके। अब बिस्तारै बिस्तारै सुरु भइगयो कचेरीको अब उयोहरू कामहरू हो। त्यस्तो छ, यहाँ सबै भित्र भेला हुनुहुन्छ हो।
3 बजे 3 बजे।
हेर्नुहोस् है
आमा मासु
यहाँ मेरो साथी यो आस्था ब्यान्डको नरेन
बचपनको दोस्त होइन त?
भाइचुङ भुटिया।
दोस्त
আমার বাড়ি কোথার বাড়ি এখানে আমি না আসি
ओइ
यस्तो भन्न सेयर गरौँ
না।
फुटबल खेल्नु छोडेर यो त कहाँ अन्त यो त्यो फुटबल खेल्नु छोडेर भाइचुङ भुटिया।
सिक्किमको
आइहाल्यो यस्तो कुरा थाहा छैन त।
यो ल ठिक छ, ठिक छ। तर यो फनी छ मेरो साथी हो, एकदम फनी छ यो।
चड्डी बनियान दोस्त होइन त? चड्डी बनियान
यसको गफ गाफ चाहिँ अब कुनै दिन म मौका पाइहाल्छ यसको गफ गाफ, यसको फनी मोमेन्टहरू हेर्नु हो।
दिदी दिदी तिमी चड्डे बनियानहरू सबै उतार्न चाहन्छौ कि? चड्डे बनियान
ल ल ठिक छ। बाङ्गा खै के खानुभयो? ए ल अब नानाहरू पनि आइपुग्नु भएछ हो।
होइन खाँदैछ।
लगभग लगभग दुईजना सँगसँगै भएछौँ हामी। यहाँबाट माथिबाट नानाहरू यहाँ आइपुग्दा हामी पनि बजारबाट यता आइपुग्दा ओर्दा ठिक ठिकै लगभग भएछ। आज साग पनि मिसाउने हो, नङ पनि काट्नुपर्ने छ मेरो, नङसङ काटकुट गरेर अब काम सुरु गर्नुपर्ने छ। अस्तिदेखिको कामले गर्दा यहाँ बिजी भएर नङहरू काट्नु पाएको थिएन, आज चाहिँ काटिदिनु पऱ्यो भनेर सोचिरहेको छु हो। ठिकै नानाहरू आइपुग्नु भएछ। ओके, ए दामी दामी दामी, आउँदैछु म ल त्यहाँ ल। मामाले चिकन रेडी गरिसक्नु भएछ काका र मामाले। ल बाँकी कुरो काका माउनी आउनुभएछ हो, बस्नु नि काका तल गफ गर्दै। ल बाँकी आमालाई सगुनहरू लिएर त्यो रीति गर्ने कुरोहरू गर्नुहुँदैछ हो। त्यो चाहिँ
यो चाहिँ अब के
यो
हेर्नुहोस् है ल।
हो भनेदेखि
चाहिँ मुखको कोसी चाहिँ हातको कोसी लिएर तिमीलाई भनेर चाहिँ यसो जिउ गर्नु पर्यो।
ओ यहाँ
अनि जे भए पनि सानो कोसी लिएर आऊ भन्ने कुरा।
अन्त अहिले भरे होइन
त्यही पनि त्यही हो।
फेरि
आमा भेटाउने
अब केही भएन भने तिमीहरूले फिका यसो पानी ल्याउँदा पनि हुन्छ।
होइन भिडियो बनाउनु
त्यति
केही भएन भने पनि।
भिडियोमा आउँछ नि है।
हजुर, यो चाहिँ हाम्रो
कोसेली खै थालमा राख्यो?
यहाँ
खै के के निकाल्न त्यो अप्पाइ निकाल
लु निकाल अरे।
पटेको पनि लेख्छ क्या
त्यो भरे बमहरू छ भने जुलुम हुन्छ त।
पटेको हुन्छ भरे।
पपैया यतिको राख्नु ल उयो गरेर
बमै रहेछ नि पपैया त बमै पर्छ होइन।
मेरो जेठा मामा हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँको माइला मामा हुनुहुन्छ हो।
यहाँहरू धुवाइदिएको
पहिला
यहाँ अहिले आमालाई सगुन दिने कुरोहरू रीतिहरू भइगयो हो। भएर अब अहिले अलिअलि चियापानीहरू भइरहेछ हो। यहाँ खाना पकाउनेले तल रेडी गर्नुहुँदैछ। ल अनि हाम्रो बाजे पनि आइपुग्नु भएछ। नै नि बाजे आउनु आउनु।
कहिले हेर्नु पाउँछ ठिकै भइबस्यो यसलाई। यो नाता नातिले मलाई साह्रै प्यार गर्छ कि मैले त्यो तल गएको।
आएको छैन यहाँ त।
यता बोजू पनि आइपुग्नु भएछ। कि चाहिँ हाम्रो यहाँ एकदम तयारी हुँदैछ खानापिनाहरू यो आज भरेको लागि हो। यहाँ यस्तो छ, एकदम बिजी हुनुहुन्छ काकाहरू हो। हिजोदेखिको काकाहरू आउनु भएन, लागेको लागै हुनुहुँदैछ काकाहरू हो। यो चाहिँ स्पेसल हो चिकन। यसमा के मिसाउने मामा?
यसमा मुला
त्यो त मुला भन्दै थियो, अब मुला त
होस् छैन चोचेर उयो छ।
तल आएर भन्यो। ए देप्पा आइपुग्नु भयो। ल ल ल हुन्छ हुन्छ, लु बचाएको गर्नुहोस् है ल, चिया सियाहरू खानुपर्छ। यहाँ फेरि हाम्रो हुँदैछ खाक्सा कुक। आमामामामा, लु
सागसँग।
राइस हाल्ने त? ए ल ठिक छ ठिक छ ठिक छ, त्यो त झन् दामी हो। हाम्रो आर्जे दा यहाँ उहाँलाई चाहिँ एकदम दामी बनाउनु हुँदैछ है। यहाँ हाम्रो सुसी दादाले हो कटिङ कुटिङ गरेर यहाँ कुकिङ पनि सुरु गरिहाल्नु भएछ हो।
बेसी हाल्नु हुँदैन, ज्यादा हुन्छ।
दामी कटिङ दामी लाग्यो म है यो कटिङ।
पात्ता पात्ता हाल्दैछु। ए
ल ल, यो चाहिँ कलियाको भाग है, आधा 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 पाटा दुईजना कलियाले है। ल ठिक छ, यो चाहिँ बाँकी यो अस्ति रुन्चे फिला होला, रेडी भइरहेको रहेछ अब नेक्स्टमा। यो त फर्किँदैन होला, कहाँ फर्किन्छ होइन, फर्किँदैन। अब त लोगेर पनि फाइदा छैन भन्नुपर्छ। ल सानो हल्का मजाको है। बाँकी कुरो चलिरहेको छ हो, यस्तै छ। सबैले एकदम टिमवर्कहरू गरेर है, हाम्रो काका मामा बाजे सबैहरू भएर टिमवर्क भइरहेको छ, सबैको चलिरहेको छ, राम्रो दामी भइरहेको छ, रमाइलो भइरहेको छ, इन्जोय सबै भइरहेको छ हो। ए लु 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 मुला मुला, ए लु लु यही चिज चाहिँ खोजेको। ए ल दामी लु लु लु। अघि मलाई अब घरबाट फोन त आयो, बाटो आधा बाटो रिन्टङ आइसकेको थियो, त्यति बेला मुला माग्छ कहाँ कमान गाछ कमान गाडी बिचको बाटोमा मुला खोज्दा भएन। तर अहिले नानीलाई फेरि भनेछ र ल्याइदिएछ मुला। ठिक छ, अब यसले चाहिँ सोनामा सुहागो गर्छ हाम्रो चिकनलाई। ल होइन भएन,
ग्रेभी स्पेसल भएको छ है।
अँ दामी भएको छ नि।
अच्छा अलिअलि हिलायो।
कचेरीमा चाहिँ के हो भने बेहुला बेहुलीले आएर पकाएर खुवाउने उयो हो नि त होइन।
हाम्रो
नाना आऊ, तिमी पनि आऊ।
ल ल ल
अँ
बेहुला र बेहुलीसँग पक्रियो। चलायो चलायो।
लु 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 बिहान पक्रिनु न तपाईँले पनि। यो खासमा चाहिँ रीति यो अरे नि त, बेहुला बेहुलीले आएर बनाएर खुवाउने उयो अरे नि त खासमा त होइन, यो कचेरी भन्ने कुरो त।
घरको मान्छे
अँ
केरा हो खै।
मण्डप अलिकति भित्काउनु पर्छ अरे नि त उनीहरूले।
पहिला
अँ त्यो आज नगरेर भोलि गर्दा हुन्छ होला है, हो र?
सुँगुरको मासु चाहिँ नहलाउने दुईजनाले।
ल ल ए लु लु सुँगुरको मासु पनि छ अरे, लु लु भित्र भित्र।
हलाउँदा पछि झन्डी आउँछ।
यो
ए
यहाँ
यहाँ त
यहाँ रहेछ नि त।
यहाँ छ रुन्चे फिला यहाँ छ।
यसो
ए
ल ल यो चाहिँ यो नि त खास त अन्त हाम्रो राई लिम्बूको
ओइ दादा
ए ल मेरो मामा हो, अब हामी त चिन गर्नु हुँदैन।
त।
लु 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 लु
ल आमामा ल भाग्छ त स्पेसल रहेछ मामा।
त हाम्रो खास त कस्तो पहिलो पो हराइछु ए यहाँ त अरे कि त अरे।
खास त उयो रहेछ नि ऊ।
त्यो भोकमा यो भाषाको सेन्टर त कपालमा प्लिज।
दामी
दामी छ नि त यो, दामी भएछ नि।
दामी है, दामी बनेछ दादा।
ल ल ल ल
बाँकी ठिक छ, खाऊ मजाले।
हुन्छ मामाश्री, ए के भन्नु अरे मैले?
आएको बाँगा बाँगा नातिबाट भयो नि त।
बाङ्गा ए छुना किचनमा चिया बनाउँदैछ जानु।
राम्रोसँगले सबै भइरहेको छ हाम्रो खानापिना पाक्ने यताउता गर्ने अब रीतिको लाइनपट्टि अब अहिले एकछिनमा जान्छ होइन। बाँकी कुरो अब बिस्तारै बिस्तारै रीतिहरू सुरु भइसक्यो हाम्रो यहाँ। बेहुला बेहुली आएर खानासाना पकाएर खुवाउने सिस्टम हो हुनु चाहिँ खासमा कचेरीमा होइन। अनि उनीहरूले आएर यो जति पनि डेरा डेरीहरू बनिएको छ है, सबै चिज उनीहरूले आएर भत्काउनु पर्ने रीति हुँदाखेरि चाहिँ के भने अहिले उनीहरूलाई अलिकति हात लगाउनुपर्छ होइन। मण्डप सण्डपहरू भत्काउँदा ओर्दा त्यो चिजहरू हुँदो रहेछ है। बिस्तारै बिस्तारै मैले पनि बुझ्दै जाँदैछु। त्यो चिजहरू सधैँ देख्दा है रीतिरिवाजहरू के कसो हुँदो रहेछ सुरुदेखिको अन्त्यसम्म त्यो चिजहरू सबै मैले अहिले बुझ्दै जाँदैछु हो। मलाई खुसी पनि लागेको छ यो रीतिहरू जान्दा बुझ्दा हो। ल ठिक छ, अब बाँकी कुरा अब हेर्दै जाउँ है, बनिरहनुहोस्।
यहीँ त हुँदैछ त, खतरा खतरा डान्स।
ऊ हेर न ग्रान्डमाले के गर्नुहुँदैछ ऊ हो। ए भेना जानुहोस् न, एक साइडबाट खोलेको जस्तो गर, अलिक साह्रै खोलेन भने छोडिदिनु ल।
खोलेको जस्तो मात्रै।
ल ल हुन्छ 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 भेना, हुन्छ हुन्छ हुन्छ, त्यति भए हुन्छ।
आम्बो
ल
आम्बो
बिस्काइदिन्थेँ भर्खर भर्खर अब डान्स गर्नु
ला कहाँ नाच्छौ तिमी? डान्स कहाँ गर्छौ?
यो चाहिँ राजा र रानी दुईजना बस्ने जग्गा जो कि हाम्रो मण्डप, त्यो मण्डपहरूलाई चाहिँ खुद सिंहासन खुद उनीहरूले नै आएर हित्काउनु पर्ने यो हुँदो रहेछ रीतिमा है।
सिंहासन
मलाई चाहिँ फर्स्ट टाइम यो चिज उयो भएको है, देखेको है, फर्स्ट टाइम सुने है आएर यो राम्रो लाग्यो। तर हवस् हुँदै हुँदै गएर अहिले सबै कुरोहरू उता खानापिनाको उयो छ, चुल्हाहरू छ, त्योहरू पनि ढाल्नुपर्ने, त्योहरू चाहिँ अहिले भरै जान्छ, त्यो कुरोहरू हुँदै जान्छ।
तर त्यसलाई एकदम है।
हेर्दै जानुहोस् ल। ए आमा, ओके ठिक छ। बाँकी कुरो यहाँ कामहरू चलिराखेको छ हो। पर फेरि खाना भात बनाउने जग्गाहरू छ, चुल्हाहरू छ, त्यहाँनिर मान्छे गर्दैछ आफ्नो आफ्नो त्योहरू हो। खै यहाँ अरू चाहिँ भात तिमीले बनाउने हो? ए मामाले रेडी गर्नुहुँदो रहेछ।
अँ ए भर्खर उठेको भनेको?
ए बाङ्गाले यहाँ चामल धुनुहुँदो रहेछ हो।
ए त्यही त होइन, नेटवर्कले गर्दा राम्रो बुझिनँ, मैले सुनिनँ नि त।
ल ल ल ल ल ठिक छ, भातको पानी रेडी भयो होला है लगभग।
अँ हँ?
आहा आमामाम दामी। यहाँनिर अस्तिको तपाईँले देखाउनु भएको थियो होला है, मजाले सेटअप भएको थियो क्या हाम्रो बिहा है, निम्तिहरू आउने आएर खानपिन गर्ने सबै दामी भएको थियो, दामी। यहाँनिर बार बनाएको थियो, दामी भएको थियो। जग्गाको कमीले गर्दाखेरि अलिकति हामी बाँडिएर बनाएको थियौँ जग्गाहरू हो। तर मान्छे आउँदाखेरि भिड हुन्छ भनेको थियौँ, तर त्यस्तो भएन। किन भन्दाखेरि मान्छे आधा यहाँ हुँदाखेरि आधा टिका लाउनु, आधा यता बारी इङ्गेज हुँदाखेरि दा कहाँबाट हो? ए त्यो भएको थियो र चाहिँ राम्रो भयो क्या त्यति बेला एरेन्जमेन्टहरू। त्यति भिड, त्यति भाग र भाग त्यो हो, त्यस्तो भएन, राम्रै भयो। उफ्री पाफ्री होइन त्यहाँ आफै।
के अरे ईशा र हाम्रो संस्कार जो माछा माझमा शुभ विवाह भएको थियो र अब यसमा अब गाउँले त हामीले भेला गऱ्यौँ, तर के के भेला गऱ्यौँ यो विषयमा चाहिँ दुई चार शब्द घरको मान्छेले राखिदिनु पर्यो।
ल सर्वप्रथम है मेरो सबै मेरो काका मामा बाजेहरू हुनुहुन्छ, गाउँको सबै मेरो इष्टमित्र हजुरहरूलाई मेरो धेरै धेरै है कोटी कोटी प्रणाम छ सबैलाई। किनकि यो अब आज हाम्रो दिदीको शुभ विवाहको जो कार्य थियो, सबै हामी एक मुष्ट एक भएर मात्रै यो चिजहरू हुन सक्यो है। र भएर आज सफलतापूर्वक आज खजुरीको साथसाथ यो चिज खतम भएर जाँदैछ है। त्यहाँदेखिको अन्तिमसम्म आजसम्म कतिजनालाई मुस्किल समयको साथसाथ गुज्रिनु पर्यो होला है। कोही उकालो ओह्रालो तलमाथि कुदिदिनु भयो है, साथैमा कुदिरहेको क्षणमा धक्कामुक्की पनि भयो होला, एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ, एकअर्कामा मन दुखादुख पनि भयो होला है, झैझगडा हुने स्थितिसम्म पनि पुगेको थियो होला। तर त्यो चिज तपाईँहरूले माइन्ड नगरिदिनुहोस्। यो चिज सबै गाउँमा सबैको घरमा चलिआउँछ कार्य उयोहरू होइन, यस्तो उयोहरू त्यस्तोमा हुन्छ है। तर त्यो चाहिँ एकदमै आज यो चिजको साथसाथ यो चिज मनबाट एकदमै अब आफ्नो आर्थिक स्थितिहरूलाई एक साइड राखेर है हजुरहरूले आएर यसरी राम्रोसँगले टिम कोअपरेट गरेर यो चिजलाई कार्यलाई सफल गरिदिनु भयो।
कहाँबाट सेक्रेटरी प्रेसिडेन्ट कहाँ छ बसेर देखा नि।
बाबाको साथसाथ मेरो घर परिवार, मेरो आमा, मेरो दिदी, मेरो बुढी सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। सबैलाई मेरो यही छ।
आलो पालो गङ्गा दुवालो, जस्तै यो घरमा तपाईँले आज खटिदिनु भएको छ त्यस्तै हजुरको घरमा खटिदिने थियो घरको आजको मान्छेहरू। र भाँडा मोलिदिनु भयो यो समाजको लागि, कसैले भात पकाइदिनु भयो त कसैले सब्जी बनायो, अनेक थरी यो शुभ विवाह उतार्नुको लागि हाम्रो कसैले के अरे पानीले तातो पानीले बिर्स्यो होला, के अरे त्यो भाँडा धुँदाखेरिमा कसैलाई खिरायो होला चिसो पानीले। र यसको लागि चाहिँ हजुरहरूलाई के दिनु सक्छ र यो गाजी घरले यो फिक्का पानी राखेर हजुरहरूलाई विशेष मूल भान्सालाई हामी पक्रिँदैछौँ। र हाम्रो सुरेश दाजु र हाम्रो यहाँ वरुण खानालाई चाहिँ तपाईँहरूले यसो तल गएर चाहिँ चुला ढालिदिने काम त हजुरहरूले गर्नु, कष्ट गर्नुहोस् होला।
हाम्रो जय चेला।
यो कजेरीको अर्थ चाहिँ के रहेछ त भन्दाखेरि यो राखेर खुवाउनु र प्याउनु मात्रै होइन। अब यो चाहिँ हो जति पनि घरको मान्छेले अब बिहा भोलि त कजाकै नै हो, किनभने दाउरा काट्नुदेखिको बाँस काट्नु, यहाँ बनाउनु, भात तिउन पकाएर इष्टमित्रलाई बाँडिदिनु भनेर कजाकै हो यो कुरा।
गर्नै पर्यो।
कजा राखेकोले गर्दाखेरि यो कजेरी भएको छ। यो त्यसै बिचमा यो अब राखेर चाहिँ लु चुला ढाल्नु यो ऊ मात्रै हुँदैन कुरा हो। र यसको अर्थ चाहिँ त्यसरी जान्छ। र आजको दिनमा चाहिँ घरको धनीले के भन्दैछ भन्छ के कजेरीको अर्थबाट चाहिँ हुन्छ काम गर्नेले अब भात तिउन पकाउनेले कति हात डढ्यो होला बिचराको, खुट्टै गल्यो होला, हिँड्नु कति सकेन होला गलेर, कति खायो होला, कति खाएन होला, तिउन तरकारी पकाउने सबैले इष्टमित्रहरूले भोकै तिर्खै भयो होला।
भोकै तिर्खै भयो होला।
अब भोकै तिर्खै भएर आफ्नो घरको काम छोडी छोडिकन चाहिँ यहाँ उतार्नु पर्ने भयो समाजको कामलाई। त्यो समाजको कामलाई उतार्नु हुँदाखेरि अब कतिजनाले त घरको भित्र काम पनि छोडेर आइदियो। र त्यसको लागि चाहिँ यहाँ चाहिँ भनाइ रहेछ घरको धनीबाट, मैले त केही दिनु सकिनँ, बिचराले केही पनि खानु पनि पाएन, त्यसै त्यसै काम गरेर मेरो काटिदियो उतारिदियो।
कजा आएछ।
र आजको दिनमा चाहिँ यहाँ मेरो जति पनि काम गर्नेलाई चाहिँ म यसो चियापानी गरौँ है भनेर पनि भनेको रहेछ।
हाम्रो मूल मान्छेलाई चाहिँ अब के गर्नु, तपाईँलाई अब केही दिनु सकेन
Clap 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 clap.
पैसा छ त, पैसा छ तपाईँ।
आउँछ आउँछ।
र हाम्रो विशेष एकदमै खटिने हाम्रो स्टोरमा चाहिँ अब यताउता के गर्ने हो भने के कतिवटा अब भार लिएर गर्ने हाम्रो शिविताज्यू।
सधैँभरिकै मामा यो जग्गामा ड्युटी गर्नुहुन्छ है।
हाम्रो मामालाई धन्यवाद धेरै धेरै।
र अर्को कुरो हाम्रो भाँडा बर्तन अचम्मै हाम्रो सम्हालेर बस्ने हाम्रो विशेष त हाम्रो यहाँ हाम्रो उत्तर कुमार सुब्बाज्यूलाई
यहाँ बाजे
यहाँ चाहिँ हाम्रो मेन हो नि स्टोर बाउ।
अब हाम्रो कलिया, मेन कलिया।
स्याबालाई दुःख कष्ट गरेर रोटी पोलिदियो, गार्जियन घरलाई कति हल्का भयो। र हाम्रो मेखलन सुब्बालाई पनि यसो खदा चाहिँ लगाइदिनु ल।
यहाँ छिटो।
सुरक्षा
सुरक्षा।
धन्यवाद धन्यवाद
ल
र अर्को उहाँकै सहयोगी हाम्रो सुरक्षा राईलाई पनि खदा
धन्यवाद। यता हेरेर यता हेऱ्यो।
रोटी पोलेकोमा।
रोटी मिठो राम्रो तर त्यो सगुन पनि
ए हाम्रो बहिनीलाई धेरै धेरै धन्यवाद। यहाँ हाम्रो
हाम्रो यत्रो के अरे जिम्मेवारी लियो हिसाब किताबको र उहाँ हाम्रो बैदारी
हिटलर हिटलर।
र हाम्रो उहाँको सहयोगी प्रमोद लिम्बूलाई पनि मान्यता।
भान्जी।
भान्जो
अब भाँडा धुनेमा चाहिँ कसलाई लगाइदिने? भाँडा धुने
राख्नुपर्छ अरे यो त सर।
ए मुगेम्बो हेर्दा पुगेको भन।
नेक्स्ट
मुगेम्बो।
त्यही त सबै मूल भान्सेहरूलाई सगुन राखेर रीतिपूर्वक सबैसँग धन्यवाद ज्ञापन गर्ने कुरोहरू यहाँ भइगयो है। अब फेरि यहाँ हाम्रो कलियालाई छिर उठाउने काम यहाँ भइरहेको छ हाम्रो हो।
कान्छा आउँदैछ, म सुनेको छुइनँ कि अहिले घरि। ए
लगाइदेऊ न खदा मलाई खै।
ए हाम्रो बोला त बोलाएन त अन्त। ला साँच्ची बाजे।